धार्मिक पर्वहरूमा म चाहिँ महिषासुर, कहिले शुम्भ निशुम्भ, कहिले रावण, यस्ता चरित्रको भूमिका निर्वाह गर्नु पर्यो भने मलाई नै विशेष त गर्थे। हाँस्नुपर्छ, हाँस्यो भने जीवन सार्थक पनि हुन्छ। प्राय कतिपय मान्छेहरू म देख्छु हाँस्दै हाँस्दै बस्छ, त्यो नाच्नेहरूको गाला यहाँ झुनिरहेको हुन्छ, किन हात त यो त तन्किँदैन। त्यसकारण हाँस्नु यो पनि यसको पनि एक्सर्साइज। त्यसकारण अब एउटा हाँसोबाटै सुरु गर्छु। अब हाम्रो शेखर ढुङ्गेलज्यूको यो कृतिको आज विमोचन र यो भव्य कार्यक्रमका सभाध्यक्ष हाम्रो साहित्यिक पत्रकार सङ्घको अध्यक्ष राधेश्याम लेकालीज्यू, त्यस्तै प्राज्ञिक सम्मानित दर्शक दीर्घमा रहनुभएका प्रमुख अतिथिज्यूहरू र ड्यासमा बस्नुहुने विशेष अतिथिज्यूहरू र सबैलाई मेरो हार्दिक अभिवादन र नमन छ। अब यहाँहरू जस्तो विद्वान प्राज्ञिक व्यक्तित्वहरूको अगाडि म त सामान्य कलाकार, अरूले लेखेका संवादलाई जीवन्त दिने प्रेरणाहरू उ त गर्छु। म रेडियोमा धेरै वर्ष काम गरेँ। रेडियोमा अरूले लेखेका साहित्यहरू, अरूले लेखेका नाटकहरूलाई मैले आफ्नो त्यो नाटकभित्रको चरित्रलाई निर्वाह गरेर म प्रस्तुति दिन्थेँ। र त्यो मान्छे तपाईँहरूको अगाडि यसरी उभिएर बोल्न पाउँदा मलाई आज ज्यादै ठुलो गौरव लागिरहेछ। सर्वप्रथम त यो साहित्यिक विदेशमा बसेर पनि साहित्य सिर्जना गर्नु ठुलो कुरा हो। यही साहित्यिक पत्रकार सङ्घको एउटा कार्यक्रममा एउटा प्राध्यापकज्यूले बोल्नुहुन्थ्यो। उहाँ अमेरिकामा धेरै वर्ष उहाँले त्यहाँको विश्वविद्यालयहरूमा पढाउनु हुँदो रहेछ। उहाँले यो बोल्ने क्रममा भन्नुहुन्थ्यो, अमेरिका मनपर्छ तर देश मन पर्दैन, नेपाल मन पर्दैन तर देश मनपर्छ। उहाँले व्याख्या गर्नुभयो, अमेरिकामा काम गर्ने अवसरहरू त्यसमा योग्यता अनुसार उसले अवसरहरू पाउँछ, त्यसकारण त्यो ठाउँ मलाई मनपर्छ। नेपाल आफ्नो योग्यता र आफूले गर्न सक्ने क्षमतालाई यहाँ वास्ता गर्दैनन्, तर नेपाल मलाई मनपर्छ। कति मार्मिक छ हेर्नुहोस् है। त्यस्तै अन्तर्राष्ट्रिय साहित्यिक समाजको परिकल्पना अनुसार आज अलि भन्नुहुन्छ 30-35 वर्ष भयो। सम्भवतः यो अन्तर्राष्ट्रिय साहित्यिक समाजको उदय भएपछि विदेशमा बस्नेहरूले पनि नेपाली साहित्यको धेरै धेरै हरेक देशबाट त्यो सिर्जनाहरू गर्छ, तर नेपालमै आएर त्यसको विमोचन गर्छ। त्यस्तै शेखर ढुङ्गेलजीले पनि उहाँको त्यो कविताको अहिले यहाँ वाचन र हाम्रो नरहरिजीले पनि वाचन त्यो गीतको लयको आधारमा भन्नु, त्यो कविता त्यो सङ्ग्रहभित्र धेरै आक्रोश, देशप्रतिको माया र देशले गर्ने व्यवहार, यी कुराहरू सब त्यसमा हुन्छ। जस्तै हाम्रो उहाँ कवयित्री हाम्रो उहाँ गीता के कार्कीजीले प्रमाणपत्र च्यात्ने कविता वाचन गर्नुभयो त डाक्टर साहबले भने त्यही प्रमाणपत्रकै आधारबाट म यहाँ आइपुगेँ, म बाँचिरहेको छु पनि भन्नुभयो है। त यो भावना हो होइन। तर कस्तो भने अघि हाम्रो प्रमोदजीले पनि भन्नुभयो, यहाँ साहित्यको विकास, सङ्गीतको विकासका लागि राज्यले अरबौँ रुपियाँ खर्च गरेर विभिन्न संस्थाहरू छन्। प्रज्ञा प्रतिष्ठान, तत्कालीन राजकीय प्रज्ञा प्रतिष्ठान, कवि महेन्द्रले आफ्नो व्यक्तिगत खर्च गरेर त्यो साहित्य, कला, सङ्गीतको विकास होस् भनेर कवि महेन्द्रले निर्माण गर्नु र त्यो ठाउँको कुलपतित्व आफैले ग्रहण गर्नुभएको थियो। र पछि आएर त्यसको कुलपति, त्यसको मुख्य नेतृत्व जनताको छोरो केदारमान व्यथितज्यूलाई सुम्पिनुभयो। अब केदारमान व्यथित, सूर्यविक्रम ज्ञावली, लैनसिंह बाङदेल, यस्ता यस्ता व्यक्तित्वहरू त्यो संस्थामा रहेर साहित्य, कला, संस्कृतिको उत्थानको लागि उहाँले मनन गर्नुभयो। अघि प्रमोदजीले भन्नुभयो, अहिले हेर्नुहोस्, गएका शासकहरू, गएका व्यवस्थापकहरू अघि वा प्रमाणपत्र च्यात्ने विषयमा त्यही कवितामा आएको थियो, नेताहरूको पैतला चाट्नेहरूले मात्रै अवसर पाउने भनेर क्रेनबाट तानेर अहिले त्यस्ता ठाउँमा कस्ता मान्छेहरू छन्। अबको चाहिँ हामी स्रष्टाहरूले अब केही आफ्नो योग्यता, आफ्नो क्षमता अनुसार जुन जुन ठाउँमा पाउनुपर्ने हो त्यो पाउन आशा हामी राख्छौँ। अब यति भन्दै जस्तै अब यो हाम्रो शेखर ढुङ्गेलजीलाई बधाई पनि दिनु पर्यो, शुभकामना पनि दिनु पर्यो र उहाँ विदेशमा बसेर आफ्नो देशप्रतिको मायाहरू र देशप्रतिको उहाँको जुन भावनाहरूलाई हामीले सम्मान गरौँ। सकिन्छ देशमै आएर तपाईँ आफ्नो अझ सेवा गर्नुहोस्, मेरो यो चाहना छ। यहाँलाई धेरै धेरै शुभकामना र दर्शक दीर्घमा रहनुभएका प्रमुख अतिथिज्यूहरूप्रति फेरि नमन गर्दै म बिदा हुन्छु। जय होस्, हामी सबको जय होस्। धन्यवाद।